Hey guys, welcome back my new vlog। आज चाहिँ हाम्रो बिहान बिहान कोकोको चटक भइरहेछ, किनभने यसको आज खाना छैन, खाना बनाउनै छ। त्यही भएर यसको लागि खाना काट्दैछौँ, पकाउन पर्यो। अनि त्यसपछि बल्ल खाने। उसलाई चाहिँ भोक लाएर नाचेको नाचै गरेपछि हेर्नु साथीहरू, यसको खाना पनि ऊ अब गाजरहरू खुवाउँछु नि त मैले धेरै जस्तो, त्यही भएर गाजरहरू काटेर खाना बनाउँदैछौँ। त्यसले फेरि भोक लाग्यो भनेर बोलाउन आएको आइछ। आज चाहिँ तरकारी सेमीको तरकारी खाने हो। हेर्नु साथीहरू, के कस्तो हुन्छ आज हेर्नुहोला मेरो न्यू भ्लग। अब भने अब चिया सिया खान पर्यो। अनि तरकारी पनि यता केलाउँदैछन्, यता बहिनीहरू पनि छन्। अनि तपाईँहरूले त चिया सिया खाइसक्नुभयो होला, हामीले त भर्खर अब तरकारी केलाउने, चिया पनि। आज बिहान दुध राखेको हेर्नु साथीहरू, सबै फाट्यो फेरि, त्यही भएर ढिलो भयो आज चिया खान पनि। अनि सेमीको तरकारी केलाउँदैछौँ साथीहरू। अनि चिया खाए ल भनेछु, ल तपाईँहरूले नि खाइसक्नुभयो होला। आज चाहिँ विशेष गरी मेरो भ्लग चाहिँ यही।
ल साथीहरू, आज फर्सीको तरकारी खाने हो। के भन्छन्, कद्दु भन्छन् न यसलाई हिन्दीमा। हामीले त फर्सी भन्छौँ, अब हिन्दीमा कद्दु भन्छ अरे। सेमी पनि अघि बनाएको छु, अब काटेर राख्न पर्यो। कुन खाने भन्ने कुरो अहिले थाहा हुन्छ है। कद्दु कद्दु खाएगा कि नहीं खाएगा? नहीं खाएगा त यसरी हानेगा फेरि।
भला गरिदिने। मलाई सेल्फी स्टिक किन्नु होला, अर्को होला, लाइटवाला बोकेर हिँड्नु कि।
अब यो पुरै हाल्ने कि यति हाल्ने?
पुरै हाल्नु न के।
आलु जति जम्मै भदैले खाएर भ्याइसक्यो साथीहरू। अब गर्मी भइसकेछ के, हिजो त मैले
मनोज छोराले त के खानुभयो हे भगवान्। जी मिठो छ, मिठो छ। अब
लिएर आएको छु। ल साथीहरू, आज मेरो खाना पकाउने ड्युटी हो, हेर्नुहोस्। अब के गरौँ के गरौँ भनेर मैले आज दैनिकी यही खाना पकाउने भिडियो हाल्दैछु। मेरो फेरि भात पकाउने स्टाइल छुट्टै छ गाइज। म त
बाबु तेल पनि भयो।
आज तरकारी भनेको सिमी, अघि लौ ऊ त काटेको थिएँ, के अरे ऊ फर्सी पकाउन आज सेमी तरकारीको तरकारी खाने हो।
यो चाहिँ कुकुरको कोकोको खाना हो। उहाँ चाहिँ कोकोको मम्मी।
I'm कोकोको मम्मी। आज मैले मेरो पकाउने ड्युटी हो गाइस। आज चाहिँ सिमी तरकारी खाने हो। त्यति भयो हुन्छ। आलु हाले गाइस, आलु र सेमी खाने हो आज स्वादिष्ट। चलाइदिएर त आफै भिडियो बनाएको।
यहाँ अब म कोकोलाई पिस्नु खाना कोकोको लागि रेडी गर्न पर्यो। दाजु कहाँ गएको रे? कोकोको खाना रेडी हुँदैछ। यसमा त
भन्नुभयो।
बाई।
हाई भन्नु न, बाई होइन कि?
हाई।
मैले पकाउँदैछु गाइज भन्नु।
पकाउँदैछु साथीहरू, मेरो छोरीको तरकारी।
मसला त रहन्छ।
ठिक्क पुग्ने छ।
मसला त पुग्यो। अहिले तरकारी पनि मिठो हुन जस्तो छ साथीहरू, मसला
होला।
बोलेको त केरै गयो त नि, यत्रो बेर बोलेको।
जति भोक लागे पनि नखाने कि फेरि आफै आफ्नै मुखले खाए त होइन ज्यानमा नि लाग्थ्यो नि।
त्यही भएर त
कोको र म एउटै हो, जति खाए पनि नमोटाउने, सेम टु सेम कोको। त्यही हो, तेरो जिन्दगी अरूले खुवाइदिन्छ, मेरो जिन्दगी म आफै खान्छु।
बेसरी भोक लागेको रहेछ, गुवाम गुवाम खाएपछि। वाह,
यो तातो छ।
सेलाएर आएको त सानो।
तातो बाफा। यताबाट फेरि यसरी आउँछन्। यहाँ तातो छ माइजू।
हेलो साथीहरू, आज के के गरेँ, जे अलिअलि कामहरू त्यो सबै मैले तपाईलाई देखाइसकेको छु। अब भयो नाइट टाइम, राति भइसक्यो। अब चाहिँ हामी सुत्नलाई माथि आएको। हाम्रो कोको चाहिँ हेर्नु मेरो पछि पछि आएछ। अनि उसले त्यहाँ बाहिर अरू कुकुरहरू पनि कराछ नि त, त्यही भएर सुत्नै माने छैन, त्यहाँ बसेर कराएको कराइ गरेछ। मैले सुत्न जाम भनेको मान्दै मान्दैन साथीहरू, त्यही भएर म पनि योसँग एकछिन योसँग खेल्दैछु। अनि अब चाहिँ सुत्ने टाइम भइसक्यो, साँझ भइसक्यो, अँधेरो सबै सुतिसक्योहरू साथीहरू। त्यही माथि यसो सुत्न आएको बेलामा कोको पनि नमानेको बेलामा तपाईहरूलाई मेरो सानो गार्डन देखाउँदैछु। हेर्नुहोस्, मेरो सानो उमा फुलहरू लगाएको कति राम्रो राम्रो देखेको थियो, त्यही भएर त्यो पनि देखाउँछु भनेर अब चाहिँ हामी सुत्न लागेको साथीहरू। कोको चाहिँ त्यहाँ बाहिर हेर्दै कराउँदै गर्ने साथीहरू, त्यही भएर म पनि हिँड्जाम भनेको मान्दै मान्दैन, बाहिर कुकुरहरू कराछ नि त, त्यही भएर मैले फेरि हिँड्जाम भनेको त्यही बाहिर हेर्दै कराउँदै गरेपछि साथीहरू, त्यही भएर जाम भन्दा मान्दैन। अनि म पनि यसैको पछि पछि लाएर बसेछु। अनि यो धेरै कराएको कराइ गर्यो भनेर यसो बाहिर हेरेको, बाहिर त कोही पनि छैन साथीहरू, सबै सुनसान छ। अनि जाम भनेको, अनि उतातिर पनि अटो ढाक्दैछन्। हामी पनि अब जाम, अब सुत्नलाई म त गएँ भनेको, अनि आउन लागेपछि आइज भनेको फेरि भाग्छु फेरि। अनि जाम सुत्नलाई भनेर अनि हामी चाहिँ लाग्यो साथी। आजको भिडियो यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला। बाई।